Okay, now once again welcome to back everyone. Now we are going to discuss the optional mathematics class 10 circle long questions. Top 5 long question गर्नेछु, त्यो मध्ये एउटा 100% स्योर हो। ठ्याक्कै त्यही नआउला, A to Z copy paste त हुँदैन हैन, थोरै यताउता नम्बरिङमा फरक पर्ला, तर अरू सबै हुन्छ। 4-5वटा मोडल छ, 5वटा मोडल छ, त्योभन्दा अर्को तेस्रो मोडल भन्ने कुरा आउँदैन सर्कल अप्सनल म्याथमेटिक्स क्लास 10 मा। ल हेर्नुहोस् है, मैले यहाँ फर्स्ट क्वेसन लेख्छु, मेनी मोर रिपिटेड क्वेसन्स। अहिले पनि तपाईँको there is great possibility to ask this questions in this CE है। अब अहिले चाहिँ तपाईँको एकदम सम्भावना बोकेको क्वेसन भनेको तपाईँको यो हो। Okay, without delay I'm going to read this question. Just look here, हेर्नुहोस् है। On a wheel there are 3 points है। On a wheel there are 3 points. एउटा व्हीलको चक्कामा चाहिँ तपाईँको व्हीलको स्ट्रक्चरमा छ, म यहाँ तपाईँलाई फिगर पनि बनाउने छु। यो एउटा व्हील भयो, यहाँ के छ एउटा पोइन्ट, दुईटा पोइन्ट, के छ तिनवटा पोइन्ट छन् है। यसलाई मानौँ सपोज, यसलाई मानौँ तपाईँको 5, 7, यसलाई बीलाई मान्नु तपाईँको -1, 7, यसलाई मान्नुहोस् तपाईँको एबी, सीलाई मान्नुहोस् 5, -1 मान्नुहोस्, तिनवटा पोइन्ट छन् हैन। अब हेर्नुहोस्, located such that the distance from a fixed point to this point is always equal. एउटा त्यस्तो पोइन्ट लाग्छ जुन चाहिँ डिस्टेन्स सबैबाट इक्वल छ भनेको छ। Find the coordinate of the fixed point. यो एउटा यस्तो पोइन्ट छ, सेन्टर पोइन्ट छ, जुन चाहिँ यो तिनटै पोइन्टमा जुनमा गए पनि यसको डिस्टेन्स के छ, सेम छ भनेको छ। यहाँबाट यहाँ गए पनि सेम छ, यहाँबाट यहाँ गए पनि सेम छ, यहाँबाट यहाँ गए पनि के छ, सेम छ। भनेपछि and derive the equations representing the locus that contain the all three equations भनेको एउटा इक्वेसन्स यस्तो डिराइभ गर्नुहोस् तपाईँले जुन चाहिँले यो तिनटै इक्वेसन चाहिँ के गर्ने गर्छ, representing the locus that contain all three equations भनेको त्यस्तो इक्वेसन्स तपाईँहरूले डिराइभ गर्नुहोस् जसले चाहिँ त्यो लोकसलाई रिप्रेजेन्ट गरोस्, जसले चाहिँ तिनटै पोइन्टहरू लाग्छन् भनेर भनेको छ। ओके, यसलाई सपोज पी मान्नुहोस्, यो के भयो तपाईँहरूको पी भयो। यो पी भनेको सेन्टरलाई के डिनोट गरिन्छ रे सर्कलको, S K. Just keep in mind है। अब हेर्नुहोस् त, गिभन 3 पोइन्ट्स, त्यो फिगर हेर्नुहोस्, यता सल्युसन हेर्नुहोस्। Solution given points are A के हो, कति हो 5, 7, बी कति छ -1, 7, एन्ड सी कति छ 5, -1। यो भयो हैन। अब यति भइसकेपछि कति भइसकेपछि रे, यति भइसकेपछि हाम्रो सेन्टर के छ एच कमा के हैन, सेन्टर हाम्रो के भयो एच कमा के छ हैन। यसलाई केले रिप्रेजेन्ट गरिन्छ, सेन्टर पी एच कमा के। हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्दा AP equal to BP equal to CP हो नि। एपीको डिस्टेन्स र बीपीको डिस्टेन्स सीपीको डिस्टेन्स के छ, बराबर छ हैन। सबैलाई स्क्वायर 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 गरिदिनुहोस् हैन। अब हेर्नुहोस् नाउ, अब हामीले इक्वेसन्स अफ सर्कल निकाल्नु पर्नेछ। इक्वेसन अफ सर्कल निकाल्नको लागि त हामीलाई एउटा सेन्टर र रेडियस चाहिन्छ। अब यसको हेल्पले चाहिँ हामीले सेन्टर र रेडियस निकाल्ने पर्ने हुन्छ। अब हेर्नुहोस्, सपोज पहिला अब हेर्नुहोस्, अब यति गरिसकेपछि गिभन पोइन्ट्स एबिसी हामीले दिइसक्यौँ होइन। सेन्टर पी एच कमा केले डिनोट गर्छ भनिसकेपछि सिन्स हामीलाई के थाहा छ AP square equal AP equal to BP equal to CP. हामीले इक्वेसन्स अफ सर्कल निकाल्नु पर्ने भन्दाखेरि मैले सबैले स्क्वायरिङ अल साइड गर्न त पायो नि, स्क्वायर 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 हटाउनु भयो भने के हुन्छ, AP equal to BP equal to CP नै हुन्छ। अब हेर्नुहोस्, टेकिङ फर्स्ट एन्ड सेकेन्ड होइन, भनेको AP square equal to BP square. अब यहाँ फर्मुला युज गर्नुहोस्, एपीमा डिस्टेन्स फर्मुला लगाउनुहोस् त। एपीमा डिस्टेन्स फर्मुला लगाउँदा के हुन्छ, एपी स्क्वायर भनेको ल हेर्नुहोस् त, एपी भनेको 5, 7 भनेपछि के हुन्छ हेर्नुहोस् त। एपी भनेपछि ए भन्ने पोइन्ट कति छ 5, 7 छ, पी भनेको एच कमा छ, एपी लगाउनुहोस् ल। एक्स माइनस एपी भनेपछि x two minus x one भनेपछि के हुन्छ, एच माइनस 5 को स्क्वायर प्लस के माइनस 7 को स्क्वायर इक्वल टु बीपी भनेपछि यो र यो -1 x2 minus x1 भनेपछि एच प्लस 1 को स्क्वायर प्लस के माइनस 7 को स्क्वायर भयो हैन। अब हेर्नुहोस् त, के माइनस 7 को स्क्वायर के माइनस 7 को यो सबै प्लस र प्लस क्यान्सल भयो नि होइन। यो ब्राकेटमा हाल्नुहोस् h square minus 10 h plus 25 equal to h square plus 2h plus 1। H square h square पनि के भयो, क्यान्सल भयो। अब हेर्नुहोस् यो यता आयो minus 10h minus 2h equal to 1 minus 25 आयो हैन। अब हेर्नुहोस् कति हो, minus 12h equal to minus 24, h equal to minus 24 upon minus 12 गर्दा कति आउँछ 2 आयो हैन। एच इक्वल टु कति आयो? 2। भनेपछि एच इक्वल टु हाम्रो कति आयो? 2 आयो। एच इक्वल टु हाम्रो 2 आएको त बुझ्नुभयो नि यो हैन। AP square equal to BP square गरेर यो फर्मुलाहरू तपाईँलाई सल्भ गर्न आउँछ हैन। क्लास 10 मा अप्सनल म्याथमेटिक्स पढ्नेले यो नजान्ने भन्ने त कुरा छैन, त्यही भएर मैले डाइरेक्ट गरिदिएको छु। अब हेर्नुहोस्, हामीले फर्स्ट र सेकेन्डलाई लियो। अब हेर्नुहोस् त, फर्स्ट र सेकेन्डलाई लिइसकेपछि अब हाम्रो यो 7 छ कि छैन, यो छ कि छैन, -1 7 माइनस, अब यो छ नि जुन सी चाहिँ, अब तपाईँले के गर्नुहोस् भन्दा एपी इक्वल टु, यो फिगरलाई मैले मेटाइदिएँ है, फिगरलाई मैले मेटाइदिएँ। अल्सो टेकिङ अघि हामीले कुन लेखेको थियौँ? फर्स्ट र सेकेन्ड लेखेको थियौँ। फर्स्ट र सेकेन्ड लेखेको हो कि होइन अघि? अब तपाईँले के गर्नुहोस् भन्दा फर्स्ट र थर्डले पनि हुन्छ, सेकेन्ड र थर्डले पनि हुन्छ, नो प्रब्लम है। जुनसुकैले पनि तपाईँहरूलाई के हुनु हुँदैन, समस्या पर्दैन। अब त्यस कारणले तपाईँले अब लेख्नुहोस्, अब एपी र सिपी लेखे पनि हुन्छ, टेकिङ फर्स्ट एन्ड थर्ड। अब हेर्नुहोस्, एपी स्क्वायर इक्वल टु के भयो? CP square. अब हेर्नुहोस् त, एपी स्क्वायर भनेको हेर्नुहोस्, एपी भनेपछि के हुन्छ? AP x one y one x two y two भनेपछि के हुन्छ? एच माइनस फाइभको स्क्वायर प्लस के भयो? के माइनस सेभेनको स्क्वायर इक्वल टु सिपी भनेपछि सी भयो होइन। सिपी भनेपछि यो सी र यो भयो होइन। भनेपछि के भयो? एच माइनस फाइभको स्क्वायर प्लस के प्लस वानको स्क्वायर, के प्लस वानको स्क्वायर भयो होइन। अब हेर्नुहोस् त, h minus five h minus five square cancel भयो, यो के भयो? K square minus 14 k plus 49 equal to k square plus 2 k plus 1 भयो होइन। अब हेर्नुहोस् त, के स्क्वायर के स्क्वायर क्यान्सल भयो, minus 14 k minus 2 k equal to 1 minus 49 भयो। अब minus 16 k equal to minus 48 भयो। अब हेर्नुहोस् त, k equal to minus 48 upon minus 16 कति आयो? 3। भनेपछि के इक्वल टु कति आयो? 3 आयो होइन। भनेपछि तपाईँहरूलाई सेन्टर कति आयो? सेन्टर एच कमा के कति आयो तपाईँहरूको? 2 comma 3, 2 comma 3। Centre कति आयो तपाईँहरूको? 2 कमा 3 आयो होइन। 2 कमा 3 सेन्टर आयो भनेपछि अब तपाईँलाई के निकाल्न छ? रेडियस निकाल्न छ। If you able to find the radius then you can easily find equations of circle. तपाईँहरूले त सजिलैसँग इक्वेसन्स अफ सर्कल्स तपाईँहरूले निकाल्न सक्नुहुन्छ है। यो भन्दा अब हेर्नुहोस्, यतातिर हेर्नुहोस् है, मैले यसलाई मेटाइदिएँ। हाम्रो रेडियस आयो। ल प्ले गर्दा, ल हेर्नुहोस् त, अब हाम्रो सेन्टर कति आयो तपाईँको? 2 कमा 3 आयो भनेपछि अब हेर्नुहोस् है, यो तपाईँको फेरि मैले फिगर गराएँ, यो सेन्टर छ, यो कति आयो? 2 कमा 3 आयो होइन। यो ए भन्ने पोइन्ट छ, यो 5 कमा 7 छ होइन। सपोज यो बी भन्ने पोइन्ट छ, यो कति छ? माइनस 1 कमा 7 छ। यो सी भन्ने पोइन्ट छ, 5 कमा माइनस 1 छ। अब सबैको डिस्टेन्स के छ पीबाट भन्दा सेम छ, सबैको डिस्टेन्स के छ? सेम छ भनेपछि तपाईँले जुनसुकै पोइन्ट लिएर पनि तपाईँले डिस्टेन्स निकाल्नु भयो भने त्यो के हुन्छ? रेडियस हुन्छ। तर जुनसुकै पोइन्टले पनि क्वेसनले भनेको छ कि बराबर छ भनेपछि, इक्विडिस्टेन्स छ भनेपछि यो देखि यहाँको पनि सेम हुन्छ, यो देखि यहाँको डिस्टेन्स पनि सेम हुन्छ, यो देखि यहाँको डिस्टेन्स पनि सेम हुन्छ। भनेपछि you can take any points to find the radius of that circle, of this circle होइन। अब हेर्नुहोस्, now डिस्टेन्सलाई हामीले के भनिन्छ? रेडियस है। रेडियस इक्वल टु, अब यो मैले पी र बी लेखेँ है, अथवा पी र ए लेखेँ, पिए, पिएलाई लेख्दा के हुन्छ? यो 2 र 5मा पिएलाई लेख्न पाइयो नि त मैले त। एपीलाई लेख्दा के हुन्छ हेर्नुहोस् त, 5 माइनस 2 को होल स्क्वायर प्लस 7 माइनस 3 को होल स्क्वायर, 3 को स्क्वायर प्लस 4 को स्क्वायर, 9 प्लस 25 16 कति आयो? 25। यो कति भयो? 5, 5 युनिट आयो। भनेपछि रेडियस कति आयो? Are equal to 5 आयो होइन। रेडियस कति आयो? 5 आयो। किन मैले फेरि एकचोटि भने है, यो सेन्टर निस्केको त तपाईँले बुझ्नुभयो। रेडियस निकाल्ने भनेको सेन्टरबाट जुनसुकै पोइन्टमा पनि एबिसीमा पनि इक्विडिस्टेन्स छ भनेको छ क्वेसनले भनेपछि तपाईँले जुनसुकै पोइन्ट लिएर पनि डिस्टेन्स फर्मुला लगाउनुहोस् के। यो दुईवटा पोइन्ट लिएर डिस्टेन्स निकाल्ने पनि भयो, यो दुईवटा पोइन्ट निकालेर डिस्टेन्स निकाल्ने पनि भयो, यो दुईवटा पोइन्ट लिएर यो र यो सेन्टर र तपाईँको अर्को सर्कमफरेन्समा टच भएको पोइन्ट लिएर निकाल्नु भयो भने त्यो के हुन्छ? त्यो डिस्टेन्स भनेको यो सर्कलको रेडियस हुन्छ है। त्यस कारणले गर्दा मैले पी र ए लिएँ, तपाईँले होइन म बी लेख्छु, यो दुईवटा पोइन्ट निकालेर निकाल्छु भने पनि तपाईँको 5 नै आउँछ। फेरि यो र यो लेख्छु भने पनि 5 नै आउँछ है, जुनसुकैले पनि हुन्छ। अब हेर्नुहोस्, रेडियस 5 आयो भनेपछि हामीसँग के छ? हामीसँग सेन्टर पनि छ, रेडियस पनि छ।
ल हेर्नुहोस् त, हामीसँग के छ? सेन्टर कति कमा छ? सेन्टर हामीसँग कति आयो ल भन्नुहोस् त? हामीसँग रेडियस आयो 5 आयो, सेन्टर एच के भनेको कति आयो? 2, 3 आयो। अब इक्वेसन अफ सर्कल निकाल्न सक्नुहुन्छ। इक्वेसन अफ सर्कल भनेको के हो? एक्स माइनस एचको स्क्वायर प्लस why minus के को square equal to r square छ होइन। एक्स माइनस एच भनेको छ 2 को स्क्वायर प्लस why minus के भनेको why minus 3 को स्क्वायर इक्वल टु are स्क्वायरको 5 को स्क्वायर। फर्मुला लगाउनुहोस्, x square minus 4x plus 4 plus y square minus 6y plus 9 equal to 25। यो सबै क्यान्सल भयो होइन। X square plus y square minus 4x minus 6y equal to 0 is the required equations of circle भनेर तपाईँले यसरी गर्न सक्नुहुन्छ। This question is very must important है, म तपाईँलाई फेरि पनि भन्छु एकदमै धेरै इम्पोर्टेन्ट छ यो क्वेसन्स। 10 सेटमा पनि म्याक्सिमम देख्न सक्नुहुन्छ। Okay, now next question है। सर्कलबाट तपाईँको यो सोध्ने भनेको, यो सर्कलबाट सोध्ने क्वेसन भनेको तपाईँहरूलाई चाहिँ एसईमा अप्सनल म्याथमेटिक्समा सर्कलबाट सोध्ने भनेको क्वेसन नम्बर 23 को क्वेसन है। यो चाहिँ 23मा नै सोधेको हुन्छ। कहिलेकाहीँ सर्कलबाट लङ क्वेसन नसोधेर तपाईँहरूलाई चाहिँ सर्ट क्वेसन पनि सोध्ने गर्छ, भेरी सर्टमा नै आउने गर्छ, फर्मुलै आउने हो होइन। भेरी सर्ट क्वेसनको कुरा मैले तपाईँलाई गरिसकेँ। अब मोडल 2 हेर्नुहोस्। अघि नैको क्वेसन्स विलवाला क्वेसन्स आएन भने तपाईँहरूलाई यो क्वेसन सोध्ने सम्भावना एकदमै बढी हुन्छ। अब यस्तो खाले क्वेसनहरू हेर्नुहोस् है कसरी गर्ने। Find the equations of circle having center 1, 2 भनेको equations of circles you have to find होइन। Give center how much given here 1, 2 चाहिँ तपाईँलाई सेन्टर दिएको छ and passing through the point of intersections of the lines x plus 2y equal to 3 and 3x plus y equal to 4 दिएको छ। सेन्टर दिएको छ र पासिङ इक्वेसनहरू पासिङ पोइन्ट भनेको चाहिँ तपाईँको यो दुईटा इक्वेसन अफ लाइनको चाहिँ इन्टरसेक्टिङ पोइन्ट नै तपाईँको पासिङ पोइन्ट हो भनेको छ क्वेसनले। भनेपछि यो दुईटा इक्वेसनको इन्टरसेक्टिङ पोइन्ट नै के हो? पासिङ पोइन्ट भनेपछि फेरि पनि मैले भने यो दुईटा इक्वेसनको इन्टरसेक्टिङ पोइन्ट नै पासिङ पोइन्ट हो भनेपछि तपाईँहरूको पासिङ पोइन्ट निकाल्नु पर्छ कि पर्दैन? पहिला यो पासिङ पोइन्ट कसरी निकाल्ने भन्दा first of all you have to solve this two equations to and then you will get value of x and y, that is the passing point है। त्यो चाहिँ हाम्रो पासिङ पोइन्ट हो। अब हेर्नुहोस् त कसरी गर्ने। सेन्टर गिभन के छ? सेन्टर एच कमा के कति छ हेर्नुहोस् त। एच कमा के भनेको 1, 2 दिएको छ, राइट। अब हेर्नुहोस् इक्वेसन्स, गिभन इक्वेसन्स कति दिएको छ हेर्नुहोस् त। गिभन इक्वेसन्स भनेको हाम्रो कति दिएको छ? गिभन इक्वेसन्स हेर्नुहोस्, x plus 2y equal to 3 first equations मान्नुहोस् हैन। अनि सेकेन्ड इक्वेसन्स कति दिएको छ? 3x plus y equal to 4 दिएको छ, यो सेकेन्ड इक्वेसन मान्नुहोस्, ओके हैन। अब हेर्नुहोस् त, just solve first and second equations है। फर्स्ट एन्ड सेकेन्ड इक्वेसनलाई सल्भ गर्नुहोस् त, solving equation first and second है। अब हेर्नुहोस् x plus 2y यस्तो गरे पनि हुन्छ तपाईँहरूले, यसलाई यस्तो गर्नु न सजिलो, x equal to 3 minus 2y गरिदिनु न सजिलो भयो। यसलाई फर्स्ट इक्वेसन मान्नुहोस् होइन, x equal to 3y minus 2 यसलाई गरेर अब यहाँ भ्यालु सब्स्टिट्युट गर्नुहोस् न। 3 भनेको 3 भइहाल्यो, x को भ्यालु कति हो? 3 minus 2y, 3 minus 2y plus y equal to 4 भयो। कति हुन्छ? 9 minus 3 2 6y plus y equal to 4 भयो। भयो कि भएन? कति हुन्छ त्यति गरेपछि माइनस भनेपछि minus 6 minus 5y equal to 4 minus 9 भयो, minus 5y equal to minus 5 भनेपछि y equal to 1 आयो। y equal to 1 आयो नि हाम्रो होइन। अब हेर्नुहोस् त, अब त्यो y equal to 1 आइसकेपछि अब substituting the value of y in equation first, फर्स्टमा राख्नुहोस् त इक्वेसन। अब x को भ्यालु निकाल्नलाई x equal to 3 minus 2 into 1, x equal to 3 minus 2, x equal to 1 भनेपछि तपाईँहरूको पासिङ पोइन्ट कति आयो? पासिङ पोइन्ट कति आयो तपाईँको? ल भन्नुहोस् त, एक्स why passing point भनेको कति आयो? 1, 1। एक्स why भनेको त 1, 1 आयो नि। यो दुइटा इक्वेसनलाई सल्भ गरेर आयो कि होइन? भनेपछि यो क्वेसन हाले यस्तो इक्वेसनवाला सेन्टर दिएको क्वेसन आयो भने इक्वेसन सल्भ गरेर पहिला पासिङ पोइन्ट निकाल्नुपर्छ भन्ने कुरा जस्ट त्यो किप इन माइन्ड है, तपाईँले माइन्डमा राख्नु होला यो कुरा चाहिँ, किन सबै कुरा चाहिँ थाहा नहुन सक्छ। अब हेर्नुहोस्, यति भइसकेपछि पासिङ पोइन्ट आयो, हामीसँग सेन्टर छ, हामीलाई चाहियो के अब? ल भन्नुहोस् त, हामीलाई चाहियो रेडियस। रेडियस निकाल्ने कसरी भन्दा यो दुईटा यो पासिङ पोइन्ट र सेन्टरको डिस्टेन्स भनेको नै रेडियस हो है। पासिङ पोइन्ट र डिस्टेन्सको सेन्टरको भनेको नै के हो तपाईँहरूको? रेडियस हो। ओके, अब रेडियस निकाल्नु r equal to under root कति हुन्छ? 1 माइनस 1 को स्क्वायर प्लस 2 माइनस 1 को स्क्वायर। Are equal to कति आयो ल भन्नुहोस् त? 0 प्लस 1 को स्क्वायर भनेपछि कति आयो radius? R equal to 1 युनिट आयो हैन। रेडियस कति आउँछ? R is equal to 1 units आउँछ, 1 युनिट आयो हैन। अब तपाईलाई के आयो? रेडियस पनि आयो, रेडियस पनि आयो, सेन्टर पनि थाहा छ। अब इक्वेसन्स अफ सर्कल निकाल्नुहोस्। इक्वेसन अफ सर्कल भनेको के हो? एक्स माइनस एच को स्क्वायर प्लस y minus के को square equal to r square हैन। एक्स माइनस एच भनेको त्यो 1 को square plus y minus y पनि 1 को square equal to 1 square. अब फर्मुला युज गर्नुहोस्, x square minus 2x plus 1 plus y square minus 2y plus 1 equal to 1, 1 1 cancel भयो। अब हेर्नुहोस् त, x square plus y square minus 2x minus 2y plus 1 equal to 0 is the required equations of circle भनेर तपाईले कति सजिलैसँग गर्न सक्नुहुन्छ। ओके, now model third. अब क्वेसन नम्बर थर्डमा हेर्नुहोस् है, यो क्वेसन नम्बर थर्ड फेरि different than first and second. First र सेकेन्ड भन्दा थोरै फरक छ है। यो क्वेसन पनि एकदम रिपिटेड क्वेसन हो हैन। अब हेर्नुहोस् त यो क्वेसन कसरी गर्ने। Find the equations of circle passing through the points 3, 2 and 5, 4 हैन। एउटा इक्वेसन्स अफ सर्कल्स तपाईले पत्ता लगाउनुहोस् जुन चाहिँ कहाँबाट पास भएको छ भन्दा 3, 2 र 5, 4 बाट पास भएको छ। And its center lies on the line भनेको 3x minus 2y minus 1 equal to 0 भनेपछि यो इक्वेसन चाहिँ सेन्टर हुँदै पास भएको छ भनेको छ। अब हेर्नुहोस् है फिगर कस्तो हुन्छ। यो फिगर भयो, यो तपाईको इक्वेसन भयो, यो सेन्टर हुँदै यो एच कमा के हुँदै पास भएको इक्वेसन भनेको 3x minus 2y minus 1 equal to 0 यो भन्यो। अनि यही सेन्टरबाट दुईटा सर्कमफरेन्समा भएको पोइन्ट भनेको यो ए भनेको पोइन्ट मानौँ सपोज 3, 2, यो बी भन्ने मान्नुहोस् तपाईँको 5, 4। हेर्नुहोस् त यो हो फिगर, यो सेन्टर हुँदै पास भएको इक्वेसन यो हो। अनि यो दुईटा पोइन्ट चाहिँ यो सेन्टरबाट के छ इक्विडिस्टेन्स छ भनेको यो पी भन्ने पोइन्ट सेन्टरबाट पी भन्ने सेन्टरबाट एपी इक्वल टु बीपी छ भनेको दुईटै बराबर छ भनेको है। अब हेर्नुहोस् कसरी how to solve this questions, look here. अब पहिलो कुरा त गिभन इक्वेसन, गिभन इक्वेसन के हो? 3x minus 2y equal to minus 1 equal to 0. Since it passes through PASSES passes through center h comma k. So h comma k सेन्टरबाट pass भइसकेपछि के हुन्छ? x को ठाउँमा 3h minus 2y sorry 3x minus 2k equal to 1 हुन्छ कि यो 1 लाई उता लगिसकेपछि 1 भयो। यसलाई फर्स्ट इक्वेसन मान्नुहोस्, राइट? अब हेर्नुहोस्, अब यो p भनेको त एपी र बीपी त इक्विडिस्टेन्स छ, दुइटै बराबर छ डिस्टेन्स, यो पनि रेडियस यो पनि रेडियस छ भनेपछि नाउ के हुन्छ? एपी इक्वल टु बीपी निकाल्नुहोस्, एपी इक्वल टु बीपी निकाल्नुहोस् हैन। एपी इक्वल टु बीपी निकालिसकेपछि, एपी इक्वल टु बीपी निकालिसकेपछि अब हेर्नुहोस् त एपी भनेको कति हो? एपी भनेको कति हो ल भन्नुहोस् त। एपी भनेको AP square, AP square equal to BP square गर्नुहोस्, किनकि स्क्वायर रुटलाई डाइरेक्ट हटाउन मिल्छ नि हामीले। h minus 3, h minus 3 को स्क्वायर प्लस के माइनस 2 को square equal to h minus 5 को स्क्वायर, अब यो एच माइनस 5 को स्क्वायर प्लस के माइनस 4 को स्क्वायर। अब हेर्नुहोस् त वास्तवमा यो डिस्टेन्सको मतलब स्क्वायर रुट हुन्छ नि हैन, स्क्वायर रुट हुन्छ। मैले स्क्वायर किन गरिदिएको पहिला नै भन्दा स्क्वायर रुटलाई यो स्क्वायरले हटाइदिइहाल्छ भनेर है, फेरि लामो हुन्छ कि भनेर हो। अब फर्मुलामा खोल्नुहोस्, h square minus 6h plus 9 plus k square minus 4y plus 4 equal to h square minus 10h plus 25 plus k square minus 8k plus 16। हेर्नुहोस् त h square h square cancel, k square k square cancel, अरू कुनै क्यान्सल छ यहाँ? छ कि छैन? छैन छैन छैन, छ कि छैन? ल हेर्नुहोस् है, छैन है। अब हेर्नुहोस् त यो 6h minus 6h, यो यहाँ के हो के माइनस 6h minus 10h कति भयो भन्नुहोस् त। यता आउँदा कति हुन्छ? 4h भयो होइन। माइनस 6h plus यता आउँदा प्लस 10 छ, माइनस 4k भनेपछि प्लस 4k हुन्छ यो 9, 9 प्लस 4 13, कति हुन्छ है? 9 प्लस 4, 9 प्लस 4 13, 13 भनेपछि 25 प्लस 26 गर्नु पऱ्यो पहिला हामीले होइन। अब हेर्नुहोस् है, प्लस 9 प्लस 4, यो 25 त minus 25 minus 16 equal to 0 कति हुन्छ यो गर्दा? 4h plus 4k होइन, 29 28। ओके, भनेपछि कति हो तपाईँहरूको? माइनस 28 भयो होइन, equal to 0। 4h plus 4k equal to 28 भयो।
यहाँबाट 4 कमन आउँछ तपाईँहरूको, h plus k equal to 28 हैन। H plus k equal to 28 आयो हैन तपाईँहरूको। अब हेर्नुहोस् त, अनि h plus k equal to यो 28लाई त यो 4ले डिभाइड गर्दा कति हुन्छ? 7 हुन्छ। अब यो सेकेन्ड इक्वेसन मान्नुहोस् हैन। अब solving equation first and second, equation first र सेकेन्ड इक्वेसनलाई सल्भ गर्नुहोस् त कति हुन्छ? 3h minus 2k equal to 1 हैन, h plus k equal to 7। अब हेर्नुहोस् त, यहाँ सल्भ गर्दाखेरि तपाईँले यहाँलाई चाहिँ 2ले मल्टिप्लाई गरिदिनुहोस्। 2ले मल्टिप्लाई गर्दा के हुन्छ? यो र यो के हुन्छ? क्यान्सल हुन्छ, किनकि 2k हुन्छ नि त, यहाँ 2k हुन्छ, प्लस 2k minus 2k cancel हुन्छ। अब हेर्नुहोस् यहाँ जोड्नुहोस्, 2 into h, 2h plus 3h कति हुन्छ? 5h हैन, इक्वल टु हेर्नु 2 इन्टु 7 छ 14, 14 प्लस 1 15, 15 भएन, h equal to 15 divide by 5 भनेको h equal to कति आयो? 3। h equal to कति आयो तपाईँहरूको? 3 आयो। Then यो putting the value of h in equation सेकेन्डमा यहाँलाई राख्नुहोस् त, h को भ्यालुलाई के हुन्छ? इक्वेसन सेकेन्डमा राख्दा के हुन्छ? 3 plus k equal to 7, k equal to 7 minus 3, k equal to 4 भनेपछि के कति आयो? 4 आयो। भनेपछि तपाईँहरूको सेन्टर h कमा के कति आयो? 3 कमा 3 कमा 4 आयो। अब सेन्टर आइसकेपछि अब हेर्नुहोस् है, यो तपाईँहरूको सेन्टर कति आयो? 3 कमा 4 आयो। अब यो सेन्टरबाट यो ए र बी भनेको त इक्विडिस्टेन्स छ, भनेपछि यो ए र अब यो बी लिए पनि हुन्छ, ए लिए पनि हुन्छ, कुनै एउटा पोइन्टलाई लिएर तपाईँले अब रेडियस निकाल्नुहोस् है। अब किनकि हामीलाई त इक्वेसन अफ सर्कल्स निकाल्नको लागि त सेन्टर आयो भनेपछि अब हामीलाई के चाहिन्छ? रेडियस चाहिन्छ। अब रेडियस निकाल्नको लागि ल हेर्नुहोस् के गर्ने, ल हेर्नुहोस् है, ल रेडियस है, रेडियस निकाल्नको लागि डिस्टेन्स, रेडियस भनेको अब एबी लिगम एपी को लागि हैन, एपी भनेको के हो? रेडियस हो हैन। कति हुन्छ? x2 minus x 3 minus 3 को स्क्वायर प्लस 4 माइनस 2 को स्क्वायर भनेपछि कति हुन्छ? 0 स्क्वायर प्लस 2 स्क्वायर कति आउँछ? 2। रेडियस कति आयो? 2 युनिट आयो। अब सेन्टर पनि आयो, सेन्टर एचके कति आयो? कति आयो एचके? 3 कमा 4। सेन्टर पनि आयो तपाईँको, रेडियस पनि आयो। इक्वेसन अफ सर्कल्स निकाल्न सक्नुहुन्छ? सकिन्छ। Equation of circle is equal to x minus h को whole square plus y minus k को whole square equal to r square. अब हेर्नुहोस् त, एक्स भनेको कति छ? एक्स माइनस एच भनेको कति छ? 3 को स्क्वायर प्लस y minus के भनेको कति छ? 4 स्क्वायर इक्वल टु are भनेको 2 स्क्वायर, स्क्वायर भएन। फर्मुलामा खोल्नुहोस्, x square minus 6x plus 9 plus y square minus 8y plus 16 equal to 4। यो 4, ए 4 छैन यहाँ, 4 भएन। अब एकै ठाउँमा x square plus y square minus 6x minus 8y, 9 plus 16 25, 25 minus 4 कति हुन्छ? 21 इक्वल टु 0। यो नै तपाईँहरूको के भयो? रिक्वायर्ड इक्वेसन भयो। This is the required equation. यो सल्भ गर्ने तरिका त तपाईँहरूलाई थाहा नै छ होला। ओके, यो बुझ्नुभयो होइन? यो सल्भ गर्ने तरिका त तपाईँहरूलाई थाहा छ, मैले धेरै कुरा भनिनँ। सेन्टर र तपाईँको रेडियस आइसकेपछि इक्वेसन अफ सर्कलमा सब्स्टिट्युट गरेर इक्वेसन निकालिदिनु सक्यो। मेथड बुझ्नु सबभन्दा पहिलो कुरा। ओके, आजलाई हाम्रो चाहिँ this much for today होइन। यो टप तिनवटा मोडल क्वेसन्स तपाईँले जस्ट किप इन माइन्ड होइन। अनि यसलाई रेफरेन्स मानेर अरू क्वेसन्स पनि you have to try to solve other problems. Okay, thank you so much for watching this video.